Good afternoon everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी हाम्रो रेस्पिरेटरी सिस्टमको चाहिँ अघिल्लो सेसनलाई कन्टिन्यू गर्छौँ। अघिल्लो सेसनमा चाहिँ हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले लङ्सको बारेमा चाहिँ हामीले ब्रिफली पढेको थियौँ है, लङ्सको बारेमा। आज चाहिँ हामी के के पढ्छौँ त, डायफ्राम, त्यसपछि मसल्स अफ रेस्पिरेसन र मेकानिजम अफ ब्रिथिङ। यति टपिक चाहिँ हामी आज कम्प्लिट नै गर्छौँ र टाइम भएपछि हामी अरू टपिक पनि कम्प्लिट गर्छौँ है। ल, एकचोटि सर रिभाइज गरौँ। हामीले अघिल्लो सेसनमा चाहिँ हामीले लङ्सको बारेमा के के पढ्यौँ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले लङ्सको लोकेसन पढ्यौँ होइन, लङ्सको लोकेसन। त्यस पछाडि चाहिँ लङ्सलाई केले कभर गरेको हुन्छ, कभरिङ मेम्ब्रेनको बारेमा पढ्यौँ लङ्सको है, कभरिङ मेम्ब्रेन। त्यस पछाडि चाहिँ हामीले अरू चाहिँ लङ्सको बारेमा के के पढ्यौँ त भन्दाखेरि चाहिँ त्यसपछि हामीले लङ्सको लोब्सहरूको बारेमा पढ्यौँ होइन, राइट लङ्स, लेफ्ट लङ्स र तिनमा भएको लोब्सहरूको बारेमा पढ्यौँ। त्यसपछि हामीले ब्रोङ्को पल्मोनरी सेगमेन्ट्सहरूको बारेमा पनि कुरा गरेका थियौँ है, ब्रोङ्को पल्मोनरी सेगमेन्ट होइन। त्यस पछाडि चाहिँ हामीले यति चाहिँ हामीले लङ्समा चाहिँ पढेको थियौँ है। र हामीले अर्को पढेको भनेको एउटा हाइलम भन्ने टर्म पढेको थियौँ लङ्समा, हाइलम भन्ने टर्म होइन। ल, अब चाहिँ आज हामी पढ्छौँ डायफ्रामको बारेमा है। डायफ्राम भनेको चाहिँ के हो त, कहाँ प्रेजेन्ट हुन्छ भन्ने कुरा आउँछ है पहिला है। डायफ्राम भनेको चाहिँ के हो? So diaphragm is a, heading लेखौँ पहिला। सो डायफ्राम भनेको चाहिँ एउटा it is a musculotendinous structure of human body है। It is a musculotendinous structure है। मस्कुलोटेन्डिनस स्ट्रक्चर भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ यो जुन डायफ्राम छ it is made up of both muscle and tendon है, मसल र टेन्डन हुन्छ यसमा है। र यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ it is present in the floor of thoracic cavity र at the roof of abdominal cavity है। के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ डायफ्राम हाम्रो बडीको यस्तो स्ट्रक्चर हो जसले चाहिँ हाम्रो थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई चाहिँ छुट्याउँछ के। यो चाहिँ एउटा मार्किङको रूपमा पनि यसलाई हामीले बुझ्न सकिन्छ है। थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई चाहिँ यसले सेपरेट गर्छ, एब्डोमिनल क्याभिटीलाई चाहिँ यसले के गर्छ, सेपरेट गर्छ है। एकचोटि यसको सिम्पल डायग्राम बनाउँदाखेरि चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, डायफ्राम एउटा मस्कुलो टेन्डिनस स्ट्रक्चर हो होइन। भनेपछि टेन्डन कहाँ हुन्छ र मसल कहाँ हुन्छ भन्ने कुरा हो कि हाम्रो दिमागमा के आउन सक्छ भन्दाखेरि चाहिँ हाम्रो जेनरली पेरिफेरीमा चाहिँ टेन्डन होला र सेन्ट्रल पार्टमा चाहिँ मसल्स होला भन्ने लाग्छ हामीलाई होइन। त्यो मिस्टेक हो है, गलत हो। जेनरली हाम्रो पेरिफेरीमा चाहिँ मसल्स हुन्छ र हाम्रो सेन्ट्रल पार्टमा चाहिँ टेन्डन हुन्छ यसरी है। पेरिफेरीमा चाहिँ के भयो, मसल्स भयो र सेन्ट्रल पार्टमा के भयो, टेन्डन भयो है। यसरी पेरिफेरीको मसल भयो र सेन्ट्रल पार्टको चाहिँ टेन्डन भयो। ल, टेन्डन भनेको चाहिँ के त, एउटा मस्कुलो टेन्डिनस स्ट्रक्चर हो जसले चाहिँ हाम्रो एब्डोमिनल क्याभिटी र थोरासिक क्याभिटीलाई चाहिँ सेपरेट गर्छ होइन। यो चाहिँ कहाँ लोकेटेड हुन्छ भन्दाखेरि चाहिँ it is located on the floor of thoracic cavity र रुफ अफ एब्डोमिनल क्याभिटी। यो डायफ्राम जेनरली हाम्रो रेस्टिङ पोजिसनमा चाहिँ कस्तो सेपको हुन्छ त, रेस्टिङ पोजिसनमा चाहिँ यो चाहिँ हाम्रो डोम सेपको हुन्छ, यस्तो सेपको है, डोम सेपको हुन्छ। र जब हामी इन्सपिरेसन गर्छौँ, जब हामी एयर ब्रिथ गर्छौँ, एयर ब्रिथ गरिसकेपछि चाहिँ हाम्रो डायफ्रामको सेप कस्तो हुन्छ त, फ्ल्याट सेप हुन्छ, फ्ल्याट सेप है। यो चाहिँ इन्ट्रान्समा सोध्न सक्ने क्वेसन हो है, इन्ट्रान्समा पनि र एमइबीको एमसिक्यूमा पनि सोध्न सक्ने क्वेसन हो है। हाम्रो रेस्टिङ कन्डिसनमा चाहिँ डायफ्रामको सेप कस्तो हुन्छ त, डोम सेप। र जब हामी इन्सपिरेसन गर्छौँ, इन्सपिरेसनको बेला चाहिँ हाम्रो डायफ्रामको सेप कस्तो हुन्छ त, फ्ल्याट सेप है। डायफ्राम के को मार्किङ हो, जहाँ डायफ्राम प्रेजेन्ट हुन्छ त्योभन्दा माथिपट्टिको रिजन भनेको हाम्रो थोरासिक रिजन हो होइन। र जहाँ डायफ्राम हुन्छ त्यो डायफ्रामभन्दा तलपट्टिको रिजन चाहिँ हाम्रो के हो? एब्डोमिनल रिजन भयो है, एब्डोमिनल रिजन है। अब हामी कुरा गरौँ, हामीले पेरिफेरीमा मसल हुन्छ र सेन्ट्रल टेन्डन हुन्छ भनिसक्यौँ है, यो हामीले पढिसक्यौँ। पेरिफेरीमा मसल हुन्छ र सेन्ट्रलमा चाहिँ टेन्डन हुन्छ होइन। ल, अब कुरा गरौँ डायफ्राम ड्युरिङ इन्सपिरेसन फ्ल्याट सेपको भयो है, रेस्टिङ पोजिसनमा डोम सेपको थियो, हामीले एयर लग्यौँ फ्ल्याट सेपको भयो, र फेरि हामी एयर ब्रिद आउट गर्दाखेरि के हुन्छ, यो again it comes back to its original position, त्यो हाम्रो डोम सेपको है। यो चाहिँ हाम्रो डायफ्रामको सेप्सहरू भयो different during different phases of breathing है। ल, र डायफ्राम मैले हाम्रो सिभिएस सिस्टम हामी हार्ट पढ्दाखेरि पनि मैले पढाएको थिएँ कि जब डायफ्राम भन्ने टर्म आउँछ, डायफ्राम भन्ने टपिक आउँछ, त्यतिखेर चाहिँ हामीले के सम्झिनुपर्छ, फ्रेनिक भन्ने वर्ड दिमागमा राख्नुपर्छ है। Phrenic and diaphragm are very much related है। डायफ्राममा सप्लाई गर्ने आर्टरी कुन भनेपछि फ्रेनिक आर्टरी है, फ्रेनिक आर्टरी। डायफ्राममा सप्लाई गर्ने भेन कुन भनेपछि फ्रेनिक भेन है, फ्रेनिक भेन। र डायफ्राममा सप्लाई गर्ने, डायफ्राममा इनर्भेट गर्ने नर्भ कुन त भनेपछि फ्रेनिक नर्भ, फ्रेनिक नर्भ है। यति चाहिँ हामीले थाहा पाउनुपर्छ। फ्रेनिक भन्ने बित्तिकै डायफ्रामसँग रिलेटेड छ है। अब डायफ्रामलाई चाहिँ जेनरली तिनवटा स्ट्रक्चरले पियर्स गरेको हुन्छ है। तिनवटा स्ट्रक्चरले चाहिँ के गरेको हुन्छ, पियर्स गरेको हुन्छ। एउटा फ्ल्याप लाइक स्ट्रक्चर हो डायफ्राम, यस्तो पनि माथि सुपेरियर भ्यू देखिरहेको छु है, फ्ल्याट लाइक स्ट्रक्चर भयो होइन। डायफ्रामलाई चाहिँ तिनवटा स्ट्रक्चरले पियर्स गरेको हुन्छ है, एउटा स्ट्रक्चर, दुईवटा स्ट्रक्चर, तिनवटा स्ट्रक्चर। यही पोजिसनमा हुन्छ भन्ने छैन, मैले जस्ट एउटा डायग्रामेटिकली देखाएको कि तिनवटा प्लेसेसमा चाहिँ डायफ्रामलाई चाहिँ हाम्रो तिनवटा डिफ्रेन्ट स्ट्रक्चर्सले पियर्स गरेको हुन्छ है, पियर्स गरेको हुन्छ। के के हो त त्यो स्ट्रक्चर भन्दाखेरि चाहिँ मैले धेरैचोटि भनिसकेको छु, भोइस अफ अमेरिका सम्झिने है, भोइस अफ अमेरिका VOA सम्झिने। डायफ्रामलाई पियर्स गर्ने स्ट्रक्चर के के हो त भनेपछि VOA सम्झिने, भोइस अफ अमेरिका। भीबाट चाहिँ भेनाकाभा र ओबाट चाहिँ इसोफ्यागस र एबाट एओर्टा। र कुन कुन पोजिसनमा पियर्स गर्छ त भन्दाखेरि चाहिँ हामीले 8, 10 र 12, गाह्रो छैन है, गाह्रो छैन। डायफ्रामलाई पियर्स गर्ने स्ट्रक्चर्सहरू भनेको VOA, voice of America. भीबाट चाहिँ के रहेछ, भेनाकाभा। कुन भेनाकाभा, सुपेरियर कि इन्फेरियर त? अफकोर्स इन्फेरियर भेनाकाभा होइन। र ओबाट इसोफ्यागस, एबाट एओर्टा है। र कुन कुन पोजिसनमा पियर्स गर्छ त? 8, 10 र 12। यो 8, 10, 12 चाहिँ के त? सर्भाइकल हो कि थोरासिक हो कि लम्बर हो कि स्याक्रल हो त भन्दाखेरि चाहिँ सर्भाइकल 7 छ, लम्बर 5 छ, स्याक्रल 5 छ, अफकोर्स थोरासिक है। 8 थोरासिक भर्टिब्राको लेभलमा अनि 10 थोरासिक भर्टिब्राको लेभलमा र 12 थोरासिक भर्टिब्राको लेभलमा चाहिँ हाम्रो भोइस अफ अमेरिकाले डायफ्रामलाई पियर्स गर्दो रहेछ है। ल, अब हामी कुरा गरौँ एउटा थोरासिक केजको बारेमा चाहिँ एउटा सानो टर्म हामी टपिक पढ्छौँ थोरासिक केजको बारेमा। डिटेलली चाहिँ हामीले स्केलेटल सिस्टममा पढ्छौँ है। र यहाँ चाहिँ म के मात्र भनिदिन्छु भन्दाखेरि चाहिँ जुन ह्युमन थोरासिक केज हुन्छ, human thoracic cage is formed by 37 bones. 37 बोन्सले हाम्रो ह्युमन थोरासिक केज बनेको हुन्छ है, ह्युमन थोरासिक केज। र जुन 37 बोन छ, यो 37 बोनमा चाहिँ रिब्स हुन्छ हाम्रो 12 पेयर्स, पेयर है, पेयर 12वटा मात्र होइन, 12 पेयर्स अफ रिब्स हुन्छ। र स्टेर्नम हुन्छ हाम्रो एउटा, स्टेर्नम एउटा हुन्छ। भर्टिब्राहरू हुन्छ हाम्रो कतिवटा त भन्दाखेरि 7, 12, 5, 5, 1 है। हाम्रो स्टेर्नम एउटा, थोरासिक भर्टिब्रा 12वटा है। अब 7, 12, 5, 5, 1 सब इन्क्लुड हुन्छ त थोरासिक उसमा केजमा भन्दाखेरि चाहिँ होइन, मैले भर्टिब्रा मात्रै यति हुन्छ भनेर लेखेको हो। तर थोरासिक केज स्पेसिफिकली हामी थोरासिक केजको कुरा गऱ्यौँ भन्दाखेरि भनेपछि थोरासिक केजमा हाम्रो थोरासिक भर्टिब्रा मात्रै इन्क्लुड हुन्छ भनेपछि 12वटा हाम्रो थोरासिक भर्टिब्रा मात्रै इन्क्लुड हुनुभयो है। अब कतिवटा भयो त भन्दाखेरि चाहिँ 12 प्लस 24वटा रिब्स, एउटा स्टेर्नम, टोटल कति भयो? 24 र 12 भनेपछि 36 प्लस 1 37 है। टोटल हाम्रो थोरासिक केजमा 37वटा रिब्स हुन्छ। यसको डायग्राम बनाउनु पऱ्यो भने चाहिँ कसरी बुझ्ने भन्दाखेरि यसरी गराउने यसको डायग्राम है, म सिकाउँछु। सुरुमा चाहिँ हाम्रो स्टेर्नम हुन्छ, यसरी यसरी स्टेर्नम। अगाडिको जुन हामीले छातीको हाम्रो अगाडिको जुन हार्ड पार्ट छ नि त्यही हो स्टेर्नम है। स्टेर्नम यसरी बसेको हुन्छ, एउटा स्टेर्नम यो भयो। अनि स्टेर्नमबाट चाहिँ हाम्रो रिब्सहरू गएको हुन्छ। कतिवटा रिब्स त? टोटल 12 पेयर्स अफ रिब्स है। मैले एउटा साइडको मात्र बनाइरहेको छु। यो हाम्रो एउटा भयो, यो हाम्रो दुईवटा भयो, यो हाम्रो तिनवटा भयो, यो हाम्रो चारवटा भयो है। अब हाम्रो पाँचवटा हुन्छ, त्यसपछि हाम्रो छवटा भयो है, छवटा। अनि 7 पेयर्स अफ ट्रु रिब्स भयो है। त्यसपछि छ हाम्रो के त? त्यसपछि छ अब हाम्रो फल्स रिब स्टार्ट हुन्छ यहाँबाट, फल्स रिब स्टार्ट हुन्छ है। यो जान्नु पर्दैन, हामीले पछि पढिहाल्छौँ, तर मैले अहिले जस्ट डायग्रामेटिकली कसरी बुझ्न सकिन्छ भनेर देखाउन खोजेको है। यो चाहिँ हाम्रो रिब्स भयो, यसरी रिब्स लोकेटेड हुन्छ यहाँ है। 7 पेयर्स अफ ट्रु रिब्स, त्यसपछि हाम्रो फल्स रिब्स 8 9 10 भयो, अनि तल फ्लोटिङ रिब्स हुन्छन् दुईवटा। यसरी हाम्रो 12 पेयर्स अफ रिब्स यहाँ भयो। अनि यो हाम्रो स्टेर्नम भयो एउटा, अनि जस्ट स्टेर्नमको पछाडि चाहिँ भर्टिब्रा हुन्छ। अनि कुन भर्टिब्रा इन्क्लुडेड हुन्छ त? 12वटा थोरासिक भर्टिब्रा, जसले चाहिँ टोटल हाम्रो 37वटा थोरासिक केजमा बोन्सहरू बनाउँछ, थोरासिक केजको बोन्स है। अब यति पढिसकेपछि हामीले के पढ्नुपर्छ अर्को भन्दाखेरि चाहिँ मसल्स अफ रेस्पिरेसन नै पढ्नुपर्छ यसमा। What are the muscles that are included in respiration है। हामीले नर्मल रेस्पायर गर्दाखेरि चाहिँ हामीले नर्मल्ली रेस्पायर गर्दाखेरि, त्यसपछि हामी फोर्सफुल रेस्पिरेसन गर्दाखेरि कुन कुन मसलले चाहिँ रोल प्ले गर्छ है। फोर्सफुल एक्सपाइरेसन र नर्मल एक्सपाइरेसन जुन सरी रेस्पिरेसनमा पनि हाम्रो दुईवटा छ। रेस्पिरेसनमा पनि हाम्रो दुईवटा फेजेसहरू हुन्छ। एउटा छ हाम्रो इन्सपिरेसन फेज र अर्को छ हाम्रो एक्सपाइरेसन फेज। इन्सपिरेसन र एक्सपाइरेसन है। र जेनरली हाम्रो जुन रिब्स हुन्छ, यो एउटा रिब भयो हैन, र यो अर्को रिब भयो। जनरली रिब्सहरूमा पनि के हुन्छ, रिब्सको बिचमा पनि मसल्स लोकेटेड हुन्छ कि यसरी यसरी मसल्स बसिरहेको हुन्छ है, यसरी मसल्स बसिरहेको हुन्छ। र यो मसल्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले यो रिबलाई चाहिँ अब अगाडिबाट हेरेँ भनेपछि चाहिँ मैले यस्तो देख्छु डायग्राम होइन, रिब्सको यस्तो पिक्चर देख्छु मैले रिब्सको, अलिक ठुलो बनाउँछु म रिब्सको फिगर। मैले यसो देखेँ, एउटा रिब यो भयो होइन, र अर्को रिब बनाउँछु म यस्तो रिब है। ल, अब यो रिब्स जुन छ, यो रिब्सको यो पार्ट भनेको हाम्रो आउटर पार्ट, हाम्रो चेस्ट वालतिरको हो, यो पार्ट भनेको इनर पार्ट, यो हाम्रो लङ्सतिरको पार्ट हो होइन। अब यो आउटर पार्टतिर पनि एउटा के हुन्छ, मसल यसरी बसिरहेको हुन्छ, यसरी मसल एउटा बसिरहेको हुन्छ, यसरी बाहिरतिर एउटा मसल हुन्छ र भित्रतिर एउटा मसल हुन्छ है। यो जुन रिब्सभन्दा बाहिरतिर बसिरहेको मसललाई चाहिँ हामीले के भन्छौँ, एक्सटर्नल, सुरुमा बिचको अहिले एक्सटर्नल ड्यास मसल भनौँ मैले है। र जुन यो रिब्सको भित्रतिर बसिरहेको मसललाई हामीले के भन्यौँ, इन्टर्नल ड्यास मसल। अब ड्यास के हो त भन्दाखेरि चाहिँ मैले हाम्रो यो हिजो मैले प्लुरल ट्यापिङको कुरा गरेको थिएँ होइन, जब हाम्रो लङ्समा फ्लुइड जम्मा हुन्छ, प्लुरल इफ्युजन हुन्छ, त्यो प्लुरल इफ्युजनलाई चाहिँ हामीले निकाल्दाखेरि एउटा हामीले निडललाई चाहिँ हामीले हाम्रो 8 जनरली 8 8 9 10 हुन्छ र हामीले नर्मल्ली गर्दाखेरि चाहिँ 7th intercostal स्पेसबाट चाहिँ हामीले एउटा निडल घुसाउँछौँ, जसबाट चाहिँ हामीले फ्लुइड निकाल्छौँ भनेर कुरा गरेको थिएँ। र त्यो कुरा गर्दाखेरि चाहिँ मैले एउटा टर्म युज गरेको थिएँ कि इन्टरकोस्टल स्पेस भनेर टर्म युज गरेको थिएँ, इन्टरकोस्टल स्पेस, इन्टरकोस्टल स्पेस। यो इन्टरकोस्टल स्पेस भनेको चाहिँ दुईवटा रिब्सको बिचको जुन स्पेस हुन्छ त्यसलाई चाहिँ हामी इन्टरकोस्टल स्पेस भन्छौँ है। दुईवटा रिब्सको बिचको स्पेस यो जुन छ यो एरियालाई चाहिँ हामीले के भन्छौँ, इन्टरकोस्टल स्पेस भन्छौँ होइन, जुन इन्टरकोस्टल स्पेस भन्छौँ। र त्यही भएर चाहिँ muscles lying outside the intercostal space is called external intercostal muscle र muscle lying inside the intercostal space is called internal intercostal muscle.
हाम्रो ड्यासमा के भर्नु पर्यो त? इन्टरनल इन्टरकोस्टल मसल। जुन यो इन्टरकोस्टल स्पेस छ, इन्टरकोस्टल स्पेसलाई बाहिरबाट चाहिँ हाम्रो एक्सटर्नल मसल्सले कभर गर्यो, भित्रबाट चाहिँ हाम्रो इन्टरनल मसलले कभर गर्यो। र जुन बिचको जुन स्पेस छ, स्पेसमा के हुन्छ त्यो स्ट्रक्चर हैन, कुन कस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई चाहिँ हाम्रो यो मसल्सहरूले कभर गरिरहेको छ भन्ने टर्म कुरा हुन सक्छ। त्यो बिचमा हुने स्ट्रक्चर भनेको चाहिँ हाम्रो के भयो? VAN सम्झिने है, VAN, भीबाट भेन्स, एबाट आर्टरी र एनबाट नर्भ है। इन्टरकोस्टल भेन्स, इन्टरकोस्टल आर्टरी र इन्टरकोस्टल नर्भ है। जुन यो बिचको जुन मैले येल्लो पार्ट देखाएको छु, त्यो येल्लो पार्टमा चाहिँ के हुन्छ? VAN भएर बसेको हुन्छ, VAN। र यो VANलाई हामीले यानएबी भन्न मिल्दैन, मैले जुन अर्डरमा भनेको छु त्यही अर्डरमा बसेको हुन्छ है। माथितिर भेन, तल बिचमा आर्टरी र तलतिर नर्भ, यसरी बसेको हुन्छ। र जुन प्लुरल ट्यापिङ छ, म एउटा इन्ट्रेस्टिङ फ्याक्ट नै भनिदिन्छु है। जुन यो रिब्स भयो, यसरी रिब्सको बसेको हुन्छ, यसरी दुइटा रिब्स यसरी बसिरहेछ भनेपछि यहाँ चाहिँ हाम्रो VAN भयो होइन। र जनरली हामीले प्लुरल ट्यापिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथिबाट हामीले निडल घुसाउँदैनौँ है। अब यो रिब्स हो भनेपछि अप्पर रिब्सको लोवर बोर्डरतिर, यो अप्पर रिब भयो भनेपछि अप्पर रिब्सको लोवर बोर्डरतिर हाम्रो के हुन्छ? न्युरोभास्कुलर बन्डल हुन्छ कि। VANलाई हामीले कलेक्टिभली के पनि भन्न मिल्छ? न्युरोभास्कुलर बन्डल हैन। र न्युरोभास्कुलर बन्डल VAN चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ अप्पर रिबको लोवर मार्जिनतिर यसरी बसेको हुन्छ। र यदि अप्पर लिपको लोवर मार्जिनतिर यसरी बसेको हुन्छ भनेपछि हामीले यदि निडल घुसाउनु पऱ्यो भने चाहिँ हामी निडल कहाँबाट घुसाउँछौँ त? माथि यहाँदेखि घुसाउँछौँ कि तलदेखि घुसाउँछौँ भन्दाखेरि चाहिँ जहिले पनि लोवर रिबको चाहिँ अप्पर रिजनदेखि घुसाउँछौँ हामीले होइन, लोवर रिबको अप्पर रिजन। किनभने चाहिँ यहाँ चाहिँ के हुन्छ, के हुँदैन भन्दाखेरि चाहिँ VAN हुँदैन। यदि VANलाई हामीले पियर्स गर्ने हो भने चाहिँ के हुन्छ त? इन्टरकोस्टल नर्भ्सहरू पियर्स हुन्छ र थोरासिक प्यारालाइसिस कज गर्छ, थोरासिक मसल्सको प्यारालाइसिस कज गर्छ हैन। यदि थोरासिक मसल्सको प्यारालाइसिस कज गर्यो भने चाहिँ हाम्रो इन्टरकोस्टल मसल्सहरू एक्टिभेट हुँदैन कि। इन्टरकोस्टल मसल एक्टिभेट भएन भने चाहिँ रेस्पिरेसनको बेला चाहिँ हाम्रो जुन थोरासिक केज छ त्यो बाहिर आउने भित्र आउने गर्दैन है। यति चाहिँ हामीले थाहा पाउनु पऱ्यो यो VAN न्युरोभास्कुलर बन्डल्सको बारेमा। अब त्यसपछि मसल्स, पार्टिकुलरली मसल्सको कुरा गर्दाखेरि चाहिँ इन्सपिरेसनमा कस्तो मसल युज हुन्छ र एक्सपिरेसनमा कस्तो मसल युज हुन्छ भन्ने कुरा हुन्छ। सुरुमा हामी नर्मल कुरा गरौँ। नर्मल इन्सपिरेसन र नर्मल एक्सपिरेसनमा, नर्मल इन्सपिरेसनमा चाहिँ कस्तो मसल युज हुन्छ भन्दाखेरि चाहिँ यहीँबाट हामीले एकचोटि पढौँ है। यो जुन एक्सटर्नल इन्टरकोस्टल मसल छ, एक्सटर्नल इन्टरकोस्टल मसलले चाहिँ रिब्सलाई बाहिरतिर तान्ने हो, यो डाइरेक्सनमा तान्ने हो हैन। र इन्टरनल इन्टरकोस्टल मसल चाहिँ इन्टरनल इन्टरकोस्टल मसलले चाहिँ रिब्सलाई भित्रतिर तान्ने हो, यसरी भित्रतिर तान्छ। र भित्रतिर तान्यो भनेपछि रिब्सलाई के हुन्छ त? लङ्स कन्ट्र्याक्ट हुन्छ। लङ्स कन्ट्र्याक्ट, लङ कम्प्रेस भयो भने चाहिँ एयर बाहिर आउँछ। मतलब इन्टरनल इन्टरकोस्टल मसलको काम के रहेछ त? एक्सपिरेसनमा काम गर्दो रहेछ। र एक्सटर्नल इन्टरकोस्टल मसलले चाहिँ रिब केजलाई चाहिँ बाहिरतिर तान्ने भयो। जब रिब केज बाहिरतिर आउँछ तब के हुन्छ? लङ एक्सपान्ड हुन पाउँछ। र लङको एक्सपान्सन भन्नुको मतलब के हो त? एयर भित्र छिर्नु हो भनेपछि एक्सटर्नल इन्टरकोस्टल मसलले चाहिँ इन्सपिरेसनमा हेल्प गर्छ है। एक्सटर्नल इन्टरकोस्टल मसलले चाहिँ इन्सपिरेसनमा हेल्प गर्छ। इन्सपिरेसनमा चाहिँ नर्मल्ली हाम्रो के के युज हुन्छ त? डायफ्राम त युज हुने नै भयो है। डायफ्रामको सेप कस्तो हुन्छ इन्सपिरेसनको बेला? फ्ल्याट हुन्छ डोमदेखि डायफ्राम। त्यसपछि चाहिँ external intercostal muscle, external intercostal muscle है। र जुन एक्सपिरेसन हुन्छ, हाम्रो इन्सपिरेसन जहिले पनि एक्टिभ प्रोसेस हो। हामी जब प्र्याक्टिकली हामीले हेर्न पनि सक्छौँ कि जब हामी हावाभित्र लगिरहेको हुन्छौँ तब हामी के गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ हल्का भए पनि एनर्जी युज गरिरहेको हुन्छौँ कि होइन। त्यो भएर त्यो के हुन्छ? एक्टिभ प्रोसेस हुन्छ। र एक्सपिरेसन त के हो? प्यासिभ प्रोसेस हो, प्यासिभ प्रोसेस। अनि एक्सपिरेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मसल नर्मल्ली कुनै पनि मसल एक्सपिरेसनमा युज भइरहेको हुन्न। जब हाम्रो लङ्स एक्सपान्ड हुन्छ, एक्सपान्ड भइसकेपछि लङ्स अटोमेटिकली के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट हुन खोज्छ कि लङ्सको मसल्सहरू रिकोइल ब्याक हुन्छ लङ्स। र रिकोइल ब्याक हुने सिचुएसनमा चाहिँ कुनै पनि नर्मल्ली मसल्सहरू युज भइरहेको हुँदैन। जब हामी फोर्सफुल एक्सपाइरेसन गर्छौँ तब बल्ल हामीले के गर्छौँ त? एडिसनल मसलहरू युज गर्छौँ है। र अब इन्सपिरेसनमा जब हामी फोर्सफुल इन्सपिरेसन गर्छौँ, फोर्सफुल इन्सपिरेसन गर्दाखेरि चाहिँ कुन कुन मसल युज हुन्छ त? स्क्यालिन र स्टेर्नोक्लाइडोमास्टोइड मसल है, स्टेर्नोक्लाइडोमास्टोइड मसल। स्क्यालिन मसल चाहिँ हाम्रो यता यो जुन हाम्रो क्ल्याभिकल भयो भनेपछि क्ल्याभिकलदेखि अराइज हुन्छ होइन। र जुन स्टेर्नोक्लाइडोमास्टोइड छ, स्टेर्नोक्लाइडोमास्टोइड मसल चाहिँ कस्तो हुन्छ, कस्तो हो त भन्दाखेरि यदि हामीले फोर्सफुल्ली इन्सपायर गर्न थाल्यौँ भनेपछि चाहिँ फोर्सफुल्ली हामीले एयरभित्र लगिरहेछौँ भनेपछि हाम्रो जुन यो घाँटीमा एउटा मसल उठ्छ के, मसल हामीले प्रोमिनेन्ट हुन्छ एउटा घाँटीमा होइन, त्यो मसल चाहिँ हाम्रो के हो? स्टेर्नोक्लाइडोमास्टोइड मसल हो है। र एक्सपिरेसनमा चाहिँ फोर्सफुल हामीले एक्सपिरेसन गर्न थाल्यौँ भनेपछि हाम्रो मसल इन्भल्भ हुने भनेको एउटा एब्डोमिनल मसल र इन्टर्नल इन्टरकोस्टल मसल है। यो चाहिँ हाम्रो फोर्सफुल एक्सपिरेसन गर्दाखेरि युज हुने मसल्सहरू भयो। र अब पढौँ हामी मसल्स भ्याएमा एकचोटि म फेरि रिभाइज गरिदिन्छु। मसल्सले चाहिँ हाम्रो के हुन्छ, लङ्स जुन थोरासिक केज छ, थोरासिक केजलाई चाहिँ भित्र बाहिर गराउन हेल्प गर्छ होइन। र इन्सपिरेसनमा चाहिँ हाम्रो कुन कुन मसल युज हुन्छ त? नर्मल्ली डायफ्राम युज भयो, डायफ्राम हाम्रो डोमदेखि फ्ल्याटमा जाने भयो। र एक्सटर्नल इन्टरकोस्टल मसल्सले चाहिँ के गर्ने भयो, रिब्स र स्टर्नमलाई चाहिँ बाहिरतिर निकाल्ने भयो, जसले गर्दा चाहिँ लङ्सलाई एक्सपान्ड हुन भोल्युम पाउँछ लङ्सले। र नर्मल्ली हाम्रो एक्सपिरेसनमा चाहिँ के हुन्छ, कुनै पनि मसल्सहरू युज भइरहेको हुन्न, एक्सपिरेसन अकर हुन्छ simply by recoil of the lungs होइन। र इन्सपिरेसन चाहिँ के हो त? एक्टिभ प्रोसेस हो, र एक्सपिरेसन चाहिँ हाम्रो प्यासिभ प्रोसेस हो। र फोर्सफुल, जब हामी फोर्सफुल इन्सपिरेसन गर्छौँ, फोर्सफुल इन्सपिरेसनमा चाहिँ हाम्रो स्क्यालिन मसल र स्टेर्नोक्लाइडोमास्टोइड मसल युज हुन्छ होइन, स्टेर्नोक्लाइडोमास्टोइड मसल युज हुन्छ। र स्पेलिङ मिस्टेक हुनसक्छ, स्पेलिङ यहाँ स्टेर्नोक्लेडो हो क्ल्याडो, तर यो स्टेर्नोक्लाइडोमास्टोइड हो। अब एमसिक्यूमा आएपछि अभियसली मिलाउन सकिन्छ स्टेर्नोक्लाइडोमास्टोइड मसल भनेर होइन। र एक्सपिरेसनमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ कुनै पनि मसल युज हुँदैन, तर यदि हामी फोर्सफुल एक्सपिरेसन गर्न थाल्छौँ, फोर्सफुल एक्सपिरेसनमा चाहिँ एब्डोमिनल मसल र इन्टरनल इन्टरकोस्टल मसल्सहरूको एक्टिभ रोल प्ले हुन्छ होइन। ल, यति चाहिँ हामीले थाहा पाउनु पर्छ है। ल, एब्डोमिनल मसलमा चाहिँ के के मसल पर्छन् त भन्दाखेरि generally external oblique, internal oblique, rectus abdominis र ट्रान्सभर्स एब्डोमिनिस। म लेखिदिन्छु। एक्सटर्नल इन्टरकोस्टल सरी एब्डोमिनल मसलमा चाहिँ के के पर्छन् त भन्दाखेरि चाहिँ एक्सटर्नल अब्लिक, इन्टरनल अब्लिक, त्यसपछि रेक्टस एब्डोमिनिस, ट्रान्सभर्स एब्डोमिनिस है, ट्रान्सभर्स एब्डोमिनिस। यिनी मसल चाहिँ हाम्रो एब्डोमिनल मसल्समा लाई गर्ने भयो है। ल, अब हामी आयौँ हाम्रो मेकानिजम अफ ब्रिथिङ। जसरी हामीले हाम्रो कार्डियाक सिस्टममा मेकानिजम अफ हार्ट बिटिङ पढेका थियौँ सिस्टोलिक र डायस्टोलिक फेजमा, त्यस्तै गरी यहाँ पनि के हुन्छ, मेकानिजम अफ ब्रिदिङ हुन्छ के है। ब्रिदिङको पनि एउटा आफ्नै मेकानिजम हुन्छ, मेकानिजम अफ ब्रिदिङ है। ल, मेकानिजम अफ ब्रिदिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it is the process of respiration. जब हामीले रेस्पिरेसन गरिरहेको हुन्छौँ तब रेस्पिरेसनमा चाहिँ हाम्रो जनरली दुईवटा फेजेसहरू अकर हुन्छ कि है। जुन ब्रिदिङ भन्ने टर्म छ हैन, ब्रिदिङ भन्ने टर्म छ, यो ब्रिदिङ भन्ने टर्म चाहिँ हाम्रो रेस्पिरेसनभित्र इन्क्लुड हुन्छ। रेस्पिरेसन भनेको एउटा ब्रोड टर्म हो है, यो चाहिँ कन्फ्युज नहुने। जनरली रेस्पिरेसन ब्रिदिङ भनेको एउटै टर्म होइन हैन, रेस्पिरेसन र ब्रिदिङ भन्नाले एउटै टर्म बुझिँदैन। रेस्पिरेसन भनेको ब्रोड टर्म हो। जसरी जनावर भनेको एउटा ब्रोड टर्म हो र जनावरभित्र के पर्छ त? लायन पर्छ। लायन पनि एउटा जनावर हो है, लायन चाहिँ जनावरभित्र पर्छ, जनावर एउटा ब्रोड टर्म हो। त्यस्तै रेस्पिरेसन एउटा ब्रोड टर्म हो। रेस्पिरेसनको एउटा फेज चाहिँ हाम्रो ब्रिदिङ हो है। ब्रिदिङ रेस्पिरेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ इन्टरनल रेस्पिरेसन र एक्सटर्नल रेस्पिरेसन हुन्छ कि हैन। इन्टरनल रेस्पिरेसन र एक्सटर्नल रेस्पिरेसन हुन्छ। इन्टरनल रेस्पिरेसन भन्नाले कस्तो बुझिन्छ त भन्दाखेरि भित्र जुन हाम्रो लङ्समा पुगिसकेपछि जुन ग्यासेस एक्सचेन्ज हुन्छ नि त्यसलाई चाहिँ हामी इन्टरनल रेस्पिरेसन भन्छौँ। भनेपछि जुन नर्मल्ली हामीले एयर इनहेल र एयर एक्सहेल गर्छौँ त्यसलाई हामीले एक्सटर्नल रेस्पिरेसन भन्छौँ होइन। ग्यासेस एक्सचेन्ज भित्र अकर हुन्छ, त्यही भएर हाम्रो रेस्पिरेसनको दुईवटा फेज हुन्छ। एउटा चाहिँ हाम्रो ब्रिदिङ फेज भयो, एउटा हाम्रो ब्रिदिङ फेज भयो जब हामीले एयर इनहेल र एक्सहेल गर्छौँ। अर्को हाम्रो ग्यासेस एक्सचेन्ज फेज भयो, एक्सचेन्ज फेज भयो होइन। ल ए मैले मिस्टेक भने, जुन रेस्पिरेसन छ रेस्पिरेसन पनि दुईवटा हुन्छ, एउटा इन्टरनल रेस्पिरेसन र एक्सटर्नल रेस्पिरेसन। एक्सटर्नल र इन्टरनल। इन्टरनल भनेको चाहिँ जुन यो हाम्रो सेलहरूमा अकर भइरहेको हुन्छ नि त्यसलाई हामीले इन्टरनल रेस्पिरेसन भन्छौँ। र जुन हामीले नर्मल्ली हाम्रो इनहेल एक्सहेल र ग्यासेस एक्सचेन्ज हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, एक्सटर्नल रेस्पिरेसन भन्छौँ होइन। जनरली रेस्पिरेसनमा चाहिँ हाम्रो दुईवटा फेजेस हुन्छ, एउटा चाहिँ ब्रिदिङ फेज हुन्छ जसमा चाहिँ हामीले एयर इनहेल र एक्सहेल गरिरहेको हुन्छौँ, र अर्को हुन्छ हाम्रो ग्यासियस एक्सचेन्ज फेज जहाँ चाहिँ हाम्रो लङ्सबाट चाहिँ ब्लड भेसलमा ब्लड एक्सचेन्ज भइरहेको हुन्छ है। ल र हामीले ब्रिदिङको कुरा गरिसक्यौँ। ब्रिदिङको पनि दुईवटा स्टेज हुन्छ, एक इन्सपिरेसन जसमा चाहिँ हामीले एटमोस्फेरिक एयरलाई चाहिँ इनहेल गर्छौँ, र अर्को हुन्छ एक्सपिरेसन जहाँबाट चाहिँ हाम्रो एल्भियोलर एयरलाई चाहिँ हामीले रिलिज आउट गर्छौँ है। ब्रिदिङको पनि दुईवटा फेज, एउटा चाहिँ हाम्रो इन्सपिरेसन फेज र अर्को छ हाम्रो एक्सपिरेसन फेज। इन्सपिरेसनमा चाहिँ हामीले के गर्यौँ, इन्सपिरेसनमा चाहिँ हामीले एयर चाहिँ हामीले एटमोस्फेरिक एयरलाई चाहिँ हामीले लङ्समा लग्यौँ, र एक्सपाइरेसन फेजमा चाहिँ हामीले एल्भियोलर एटमोस्फियर नै एल्भियोलर एयरलाई चाहिँ हामीले एटमोस्फियरतिर फाल्यौँ है। ल यति चाहिँ हामीले बुझ्नु पर्यो। र इन्सपिरेसन के हुन्छ भन्दाखेरि inspiration can occur if the pressure within the lungs is less than the atmospheric pressure. हामीले लोजिक पनि लाउन सक्छौँ कि एयर कहाँ फ्लो हुन्छ त, हायर प्रेसर रिजनदेखि लोवर प्रेसर रिजनसम्म फ्लो हुन्छ होइन। एयर हायर प्रेसर रिजनदेखि लोवर प्रेसर रिजनतिर फ्लो हुन्छ र इन्सपिरेसनको बेला एटमोस्फियरदेखि लङ्सतिर फ्लो हुनको लागि हाम्रो लङ्सको जुन एटमोस्फेरिक प्रेसर हुन्छ त्यो चाहिँ हाम्रो के हुनु पर्यो, लङ्सको एयर प्रेसर चाहिँ एटमोस्फियरमा भएको एयर प्रेसरभन्दा कम हुनु पर्यो होइन। ल so inspiration occurs only if the pressure within the lungs is less than the atmospheric pressure है। लेखिदिन्छु म यो, inspiration occurs only when the atmospheric air pressure is greater than alveolar air pressure है। यति चाहिँ हामीले थाहा पाउनु पर्यो हैन। र जुन यो प्रेसर कसरी मेन्टेन हुन्छ त भन्दाखेरि चाहिँ जनरली जुन यो मसल्सहरू छ, लङ्स जनरली एक्सपान्ड हुन्छ पहिला हैन, एक्सपान्ड हुन्छ। लङ्स एक्सपान्ड भइसकेपछि भित्र हाम्रो नेगेटिभ प्रेसर क्रिएट हुन्छ कि नेगेटिभ प्रेसर, र बाहिर के हुन्छ हाम्रो पोजिटिभ प्रेसर छ हैन। र जहिले पनि हाम्रो प्रेसर के अब एयर के हुन्छ पोजिटिभदेखि नेगेटिभतिर फ्लो हुन्छ। र यो नेगेटिभ प्रेसर चाहिँ कसले बनाउँछ भन्दाखेरि चाहिँ मसल्सहरूले चाहिँ के गर्छ लङ्सलाई एक्सपान्ड गराएर। त्यही भएर यदि हामीले लङ्समा हामीले चक्कु घुसाइदियौँ, सपोज कोही मान्छे छ त्यो मान्छेको छातीमा हामीले चक्कु घुसाइदियौँ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो नेगेटिभ प्रेसर जुन हुन्छ यो नेगेटिभ प्रेसर के हुन्छ अब बाहिरको एयरभित्र फ्लो भएर चाहिँ पोजिटिभ प्रेसर भइदिन्छ कि पोजिटिभ प्रेसर भइदिन्छ। र यस्तो प्रेसर कन्डिसन अराइज हुन्छ कि हाम्रो अब लङ्सभित्रको प्रेसर र हाम्रो एटमोस्फेरिकको प्रेसर चाहिँ के हुन्छ इक्वल हुन थाल्छ। त्यही भएर फिल्ममा हामीले हेर्न सक्छौँ कि चक्कु घुसाइदिएपछि छातीमा सास फेर्न गाह्रो हुन्छ मान्छेलाई। किन हुन्छ त भन्दाखेरि चाहिँ लङ्सको प्रेसर र एटमोस्फेरिक प्रेसर इक्वल हुन्छ। जब प्रेसर इक्वल हुन्छ तब प्रेसर ग्रेडियन्टै छैन त्यहाँ है, बाहिरदेखि भित्र एयर लग्नलाई प्रेसर ग्रेडियन्टै छैन भनेपछि हावा कसरी जान्छ त होइन। त्यही भएर चाहिँ लङ्स यदि पियर्स भयो भनेपछि चाहिँ हाम्रो सास फेर्न गाह्रो हुन्छ होइन। ल अब हामी कुरा गरौँ ब्रिदिङ टोटल हाम्रो कति सेकेन्डको हुन्छ त। जनरली ब्रिदिङ हाम्रो 5 सेकेन्डको हुन्छ ड्युरेसन है। ब्रिदिङ हाम्रो 5 सेकेन्डको हुन्छ र त्यो भित्रको जुन इन्सपिरेसन र एक्सपाइरेसन छ, इन्सपिरेसन र एक्सपाइरेसन जुन छ इन्सपिरेसन चाहिँ हाम्रो 2 सेकेन्डको हुन्छ हैन, र एक्सपिरेसन चाहिँ हाम्रो 3 सेकेन्डको हुन्छ है। इन्सपिरेसन 2 सेकेन्डको, एक्सपिरेसन 3 सेकेन्डको। र इन्सपिरेसन पनि कति रहेछ त? नर्मल र फोर्स, एक्सपाइरेसन पनि नर्मल र फोर्स। अनि हामीले कुरा गरेको डायफ्राम कस्तो हुन्छ, डायफ्रामको सेप एक्सपिरेसनमा डोम सेप हैन, र इन्सपिरेसनमा फ्ल्याट सेप है, डोम सेप र फ्ल्याट सेप। अब हाम्रो रिब्स र स्टेर्नमको पोजिसन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जब हामी इन्सपिरेसन गरिरहेको हुन्छौँ, आफै आफै एकचोटि सोचौँ है, एयर इन्सपायर गर्नको लागि हाम्रो छाती फुल्न पर्यो हैन। छाती फुलिसकेपछि लङ्स एक्सपान्ड हुने स्पेस पाउँछ र के हुन्छ त, हामीले एयर इनहेल गर्छौँ हैन। र छाती कस्तो बेला फुल्छ त, रिब्सहरू के छ भन्दाखेरि दुईटा मुभमेन्ट प्रोसेस हुन्छ कि यहाँ, एउटा हाम्रो बकल ह्यान्डल मुभमेन्ट भन्छौँ हैन, बकेट ह्यान्डल मुभमेन्ट हैन, र अर्को हाम्रो पम्प ह्यान्डल मुभमेन्ट है, पम्प ह्यान्डल मुभमेन्ट। के हो त बकल ह्यान्डल मुभमेन्ट? यिनी दुईटा मुभमेन्टले चाहिँ हाम्रो मुभमेन्ट अफ रिब्सलाई चाहिँ डिस्क्राइब गर्छ कि हामीले इन्सपिरेसन, जब हामी रेस्पिरेसन गरिरहेको हुन्छौँ, रेस्पिरेसनको बेला चाहिँ हाम्रो रिब्सले दुईवटा मुभमेन्ट सो गर्छ। एउटा मुभमेन्ट चाहिँ हाम्रो बकल ह्यान्डल मुभमेन्ट, अर्को मुभमेन्ट चाहिँ हाम्रो पम्प ह्यान्डल मुभमेन्ट हो। बकल ह्यान्डल मुभमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ बकेट है, बकल भनिरहेको छु मैले, बकेट ह्यान्डल मुभमेन्ट। एउटा बकेट छ यस्तो है, एउटा बकेट छ, पानी हाल्ने बकेट, त्यो बकेटको जुन ह्यान्डल छ है, ह्यान्डल छ। अब यो बकेटलाई मैले अगाडिबाट हेरिरहेको छु, ह्यान्डल यस्तो पोजिसनमा। अब म बकेटलाई के गर्छु, साइडबाट हेर्छु है, साइडबाट हेर्छु म यो बकेटलाई। अब साइडबाट हेरेँ, बकेटको ह्यान्डल कस्तो छ, यस्तो छ। सरी, म अर्को बकेटको ह्यान्डल बनाउँछु अर्को कलरमा, ल ग्रिन कलरमा बनाएँ मैले है। बकेटको ह्यान्डल कस्तो छ, यस्तो छ बकेटको ह्यान्डल। अब जब हामी यो बकेटको ह्यान्डललाई माथि तान्छौँ तल तान्छौँ होइन, एकचोटि आफै इमेजिन गरौँ है, बकेटको ह्यान्डललाई हामीले माथि तानेर उठाउँछौँ, तल तानेर राख्दाखेरि तल राख्छौँ होइन। सेम यही मुभमेन्ट हाम्रो कस्तो हुन्छ त, रिब्सको मुभमेन्ट हुन्छ कि। जब हामी इन्सपिरेसन गरिरहेको हुन्छौँ, इन्सपिरेसन गर्ने बेला चाहिँ हाम्रो रिब्सको ऊ के हुन्छ त, मुभमेन्ट के हुन्छ त, आउटवार्डतिर हुन्छ र अपवार्डतिर हुन्छ है। नर्मल्ली हाम्रो अब यो पनि के सोच्न सकिन्छ, हामीले के विद्यार्थीहरूले के सोच्छन् भन्दाखेरि चाहिँ यो तल माथि कम्प्लिट माथि कम्प्लिट तल सोचिरहेको हुन्छ, कम्प्लिट माथि कम्प्लिट तल होइन है। बकल ह्यान्डल मुभमेन्टमा हामीले कम्प्लिट माथिदेखि कम्प्लिट तलसम्म मुभ हुन्छ भनेर सोच्ने होइन। बकल ह्यान्डल मुभमेन्टमा चाहिँ हामीले कसरी सोच्ने भन्दाखेरि चाहिँ इनिसियल्ली हाम्रो बकेटको ह्यान्डल यस्तो पोजिसनमा थियो होइन, यस्तो पोजिसनमा थियो, यो हाम्रो बकेट भयो है, तलतिर थियो। तलतिर भएको भनेको हाम्रो रिब्स तल है, सँगसँगै रिब्ससँग कोरिलेट गर्ने। यो बकेटको ह्यान्डल तल छ भन्नुको मतलब रिब्स पनि तलतिर छ। अब जब हामी इन्सपाइरेसन गर्छौँ, हामीले एयर लिन्छौँ, तब यो हाम्रो बकेटको ह्यान्डल कतातिर आउँछ, माथितिर आउँछ। कम्प्लिट माथि गएर सिधा गराउने होइन, बकेटको ह्यान्डललाई यतासम्म गराउने है, यतासम्म गराउने, यसरी यसरी यतासम्म आउँछ। यतासम्म आउँदाखेरि हाम्रो ह्यान्डलको मुभमेन्ट कस्तो हो त हेरौँ त, आउटवार्ड आउटवार्ड अपवार्ड होइन, आउटवार्ड अपवार्ड भयो। यही मुभमेन्ट हाम्रो रिब्सको हुन्छ ड्युरिङ इन्सपिरेसन। इन्सपिरेसनमा चाहिँ हाम्रो रिब्स कतातिर जाँदो रहेछ त, आउटवार्ड अपवार्ड। अब हामी स्टेर्नमको मुभमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्टेर्नमको मुभमेन्ट चाहिँ हाम्रो पम्प ह्यान्डल मुभमेन्ट हुन्छ। स्टेर्नमको पम्पको ह्यान्डल कस्तो हुन्छ, यो हाम्रो पम्प भयो होइन, यो हाम्रो हाते पम्प भयो भनेपछि हाते पम्पमा चाहिँ के हुन्छ, एउटा माथिबाट यसरी एउटा ह्यान्डल आएको हुन्छ होइन, यसरी ह्यान्डल आएको हुन्छ। यो ह्यान्डल हामीले यतातिर ल्याउनु मिल्छ र तल गराएपछि पानी जान्छ। सेम त्यही मुभमेन्ट हाम्रो स्टेर्नमको हुन्छ। पर्पेन्डिकुलर मैले साइडबाट स्टेर्नम हेऱ्यो भनेपछि म दुइटालाई कम्पेयर गरिदिन्छु है। बकेटको ह्यान्डलको हामीले बुझ्छ कि अब हामी पम्पको ह्यान्डल र स्टेर्नमको पोजिसनलाई एनालाइज गर्छौँ होइन। ल, स्टेर्नम हाम्रो जनरली कस्तो हुन्छ त, यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ होइन। भएन, अलि हल्का एक्युरेटै बनाऊँ होइन। ल, जनरली हाम्रो स्टेर्नम चाहिँ कसरी बसेको हुन्छ त, ल बल्ल भयो है, यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ। र स्टेर्नममा चाहिँ हाम्रो के गएर आउँछ, यहाँबाट रिब्स अट्याच भएर रिब्स गएर आउँछ यसरी है। मैले सबै बनाइनँ।
ल, यसरी रिब्स गइरहेको हुन्छ। मैले ग्रिन कलरले रिब्स डिनोट गरेँ होइन। ल, अहिलेसम्म बुझिरहेको छ होला I guess है। यो चाहिँ हाम्रो रिब्सहरू भयो, यो चाहिँ हाम्रो स्टर्नम भयो, यो हाम्रो स्टर्नम भयो। स्टर्नमलाई म रातोले डिनोट गरिदिन्छु, यो हाम्रो स्टर्नम भयो होइन। ल, यो हाम्रो स्टर्नम भयो। जब हामी एयर इन्सपायर गर्छौँ, अलिकति स्टर्नमलाई धेरै रातो नगरौँ है। ल, जब हामी एयर इन्सपायर गऱ्यौँ, एयर इन्सपायर हुँदाखेरि चाहिँ हाम्रो अब ह्यान्डलको कुरा गर्दाखेरि चाहिँ हाम्रो पम्पको ह्यान्डल कस्तो हुन्छ त? यो हाम्रो पम्प भयो, वाटर पम्प किला हुन्छ र यसरी ह्यान्डल आएको हुन्छ होइन, यसरी ह्यान्डल आएको हुन्छ। यो हामीले पानी तान्दाखेरि यो ह्यान्डललाई माथि लग्छौँ, माथि लगेपछि पानी भित्र आउँछ होइन, र तल फेरि तल फाली तल तानिसकेपछि हाम्रो यो पानी के हुन्छ, बाहिर आउँछ होइन। सेम त्यस्तै गरी हामीले एयर इन्सपायर गर्दाखेरि हाम्रो यो स्टर्नम के हुन्छ, यो ह्यान्डल जस्तै माथितिर आउँछ होइन। यसरी यसरी रुकै, यसरी धेरै बाहिर बनाएँ मैले बुझाउनुको लागि, यति धेरै बाहिर आउँदैन, तर जस आउटवार्डतिर आउँछ कि फरवार्डतिर आउँछ अगाडिपट्टि है, यसरी बाहिर आउँछ होइन। यो चाहिँ हाम्रो के भयो, इन्सपिरेसनमा। र जब हामी एक्सपाइरेसन गर्छौँ, एक्सपाइरेसनको बेला फेरि यो के हुन्छ, back to the same position. इन्सपिरेसनमा बाहिरतिर आयो, एक्सपिरेसनमा भित्र गयो। र यसको मुभमेन्ट चाहिँ के हुन्छ, फरवार्ड। इन्सपिरेसनमा फरवार्ड, एक्सपिरेसनमा फेरि ब्याकवार्ड है। यसरी हाम्रो रिब्स र स्टर्नमको मुभमेन्टलाई चाहिँ हामीले बकेट ह्यान्डल मुभमेन्ट र पम्प ह्यान्डल मुभमेन्टले एक्सप्लेन गर्छौँ हाम्रो मेडिकल टर्ममा है। ल, अब हामी कुरा गरौँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ भोल्युमहरूको बारेमा होइन। Different types of volume and pulmonary क्यापेसिटिजहरूको बारेमा है। सुरुमा अन अ एभरेज बेसिस एउटा हेल्दी ह्युमनले चाहिँ दिनमा कति टाइम्स ब्रिथ गर्छ त भन्दाखेरि चाहिँ अन अ हेल्दी बेसिस एउटा ह्युमनले चाहिँ about 12 to 16 times breathe गर्छ। 12 to 16 times चाहिँ के गर्छ, ब्रिथ गर्छ अन अ डेली बेसिस है। पर मिनट, यो पर आवर होइन नि, फेरि पर मिनटमा चाहिँ हामीले 12 देखि 20 चोटि श्वास श्वास फुवा फुवा गर्छौँ है। ल, अब हामी कुरा गर्छौँ कि हाम्रो different types of volumes of the लङ्सको बारेमा होइन। हेडिङ लेखौँ, pulmonary volume and pulmonary capacities.